आज्ञाहरू सधैँ सम्झना राख। जब तिमीहरू घरमा विश्राम गर्न बस्छौ अथवा बाटोमा हिँड्छौ वा आज्ञाहरूको विषयमा थाहा पाउँछौ, त्यो तिमीहरूले आफ्ना नानीहरूलाई सिकाऊ। त्यो उठ्दा, बस्दा, हिँड्दा तिनीहरूको बारेमा चर्चा गर। मेरा यी आज्ञाहरू सम्झना राख्नका लागि लेखेर हातमा बाँध, आफ्ना निधारमा बाँधिराख। आमेन। हामी यहाँ पाउँछौँ यो व्यवस्थाको पुस्तक चाहिँ परमेश्वरले एउटा इजरायलीहरूलाई दिनुभएको नियम हो, जुन नियमको कारणले तपाईँ र मेरो बच्चाको पनि भविष्य उज्जवल बनाउन सकिन्छ। यहाँनिर कस्तो जीवनशैलीबाट हाम्रो बच्चाको भविष्य बनाउन सक्छौँ अर्थात् उज्जवल बनाउन सक्छौँ भन्ने वचनलाई यहाँनिर लिएर हिँड्दा परमेश्वर तपाईँ र मेरो माझमा कसरी प्रस्तुत हुँदै हुनुहुन्छ, परमेश्वरले तपाईँ र मेरो जीवनमा कसरी काम गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँ र मेरो नानीको जीवनमा कसरी काम गर्दै हुनुहुन्छ, त्यसको लागि हाम्रो मुख्य भूमिका के हुन्छ? हामीले नानी जन्माउनु ठुलो कुरो होइन, होइन? नानी त एउटा के अरे सामान्य व्यक्तिले पनि जन्माउँछ। यो एउटा प्राकृतिक नियम हो, नानी जन्माउनु, सन्तान जन्माउनु। तर सन्तान जन्माउनु मात्रै ठुलो कुरो नभएर त्यसलाई पालन पोषण गर्नु र त्यसलाई संरक्षण गर्नु पनि तपाईँ र मेरो कर्तव्य र तपाईँ र मेरो दायित्व बन्दछ। त्यही कर्तव्य र त्यही दायित्वभित्र रहेर परमेश्वरले इजरायलीहरूलाई यो आदेश गर्नुभएको छ, यो आज्ञा दिनुभएको छ कि तिमीहरूले यदि तिमीहरूको नानीलाई असल बनाउन चाहन्छौ, यदि तिमीहरूले आफ्नो नानीलाई एउटा असल भविष्यमा उनीहरूलाई राम्रो व्यक्ति बनाउन चाहन्छौ भने तिमीहरूले यो यो कुरा पालना गर। यो यो कुरा तिमीहरूले पालना गर्यौ भने चाहिँ तिमीहरूको सबै कुरामा के हुनेछ, असल हुनेछ। अनि हामी हेर्छौँ परमेश्वरले चाहिँ नानीहरूलाई गाइड गर्ने कुरा, अनि नानीहरूलाई सिकाउने कुरा, नानीहरूलाई बुझाउने कुरा, नानीहरूलाई भन्ने कुरा भन्दा पनि परमेश्वरले त्यो नानीलाई सिकाउने, नानीलाई बुझाउने, नानीलाई भन्ने जिम्मेवार, कर्तव्य, रेस्पोन्सिबिलिटी चाहिँ आज आमा र बुवालाई दिनुभएको छ। आमा र बुवाको कर्तव्य हो, आमा र बुवाको दायित्व हो कि आफ्नो नानीलाई परमेश्वरप्रति चाहिँ, ईश्वरप्रति चाहिँ संवेदनशील बनाउने, धार्मिक क्रियाकलापमा अगाडि बढाउने, हरेक उसको दर्शन अनुसार, उसको सोच र उसको कन्सेप्ट अनुसार हुर्किँदै जाँदाखेरि उसलाई कसरी चाहिँ शिक्षा दिने भन्ने कुरा चाहिँ एउटा बाउ र आमाको मुख्य भूमिका हुन्छ। त्यो भूमिका चाहिँ आज तपाईँ र मलाई परमेश्वरले एउटा रेस्पोन्सिबिलिटीको रूपमा दिनुभएको छ। तपाईँ र मेरो कर्तव्य र तपाईँ र मेरो जिम्मेवारी हो है। एकजना महान विद्वानले भन्नुभयो, इन्टरभ्यूमा अन्तर्वार्ता उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँ के हो, तपाईँ के हो र को हो र कुन धर्मप्रति आस्था विश्वास गर्नुहुन्छ, तपाईँको धर्म के हो? अनि उहाँले अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, मेरो सबैभन्दा धर्म चाहिँ प्रेम हो। के अरे? प्रेम हो। अनि कुनै पनि मान्छेलाई म प्रेम गर्छु भने त्यो मेरो धर्म देखिन्छ। कर्म भनेको चाहिँ मेरो काम हो। मान्छे कर्मले स्वर्ग जाँदैन भन्छ, तर मान्छेको स्वभाव र परमेश्वरको अनुग्रहले चाहिँ ऊ स्वर्ग जान्छ। त्यस कारण ती विद्वान मानिसले भने सबैभन्दा महत्त्वपूर्ण चाहिँ मेरो धर्म चाहिँ प्रेम हो भने मेरो कर्म चाहिँ उनीहरूलाई गर्ने मेरो एउटा सहयोग। यस कारण एउटा बालक जब हुर्किन्छ, उसले धर्म लिएर हुर्किँदैन, उसले कुनै सोच लिएर हुर्किँदैन, उसले एउटा कुनै कन्सेप्ट लिएर हुर्किँदैन, उसले कुनै दर्शन लिएर हुर्किँदैन। तर त्यो बच्चा जब हुर्किँदै जान्छ, बढ्दै जान्छ, म एउटा तपाईँलाई उदाहरण दिन्छु। राईको बच्चालाई राई भाषा सिकाउनुको लागि छेत्री गएर सिकाएर हुँदैन। उसको बाबुआमाको बोली चाली, रहन सहन, उसका लबासहरूले गर्दाखेरि उसले अलरेडी अटोमेटिक नै राई भाषा सिकेर आउँछ, एउटा लिम्बू भाषा सिकेर आउँछ, मगर भाषा सिकेर आउँछ, तामाङ भाषा सिकेर आउँछ, होइन? एउटा अमेरिकामा बस्ने एउटा अमेरिकनहरूले चाहिँ उनीहरूको अटोमेटिक उनीहरूले अमेरिकन भाषा सिकेर सिक्छन् बच्चाहरूले, ब्रिटिस भाषा सिक्छन्। हामी नेपालीहरूले अटोमेटिक हामीले नेपाली भाषा सिक्छौँ। यो हामीलाई कसैले सिकाउनु पर्दैन। हाम्रो रहन सहन, बोली, व्यवहार, आचरण, स्वभाव, बाउ आमासँग बसेका कुराहरूले गर्दाखेरि चाहिँ छोराछोरीले त्यो सिक्ने कुरा। त्यस कारणखेरि परमेश्वरले यो छोराछोरीलाई असल तरिकाले हिँडाउने, असल तरिकाले शिक्षा दिने, असल तरिकाले बुझाउने, उनीहरूको भविष्यप्रति चाहिँ सही मार्गदर्शन गर्ने रेस्पोन्सिबिलिटी अर्थात् जिम्मेवार चाहिँ तपाईँ र मलाई दिनुभएको छ। हालेलुया, आमेन। तपाईँ र मेरो जिम्मेवार हो, तपाईँ र मेरो कर्तव्य हो कि हाम्रो नानीलाई हामीले कस्तो बनाउने। हाम्रो नानीलाई एउटा हामी ड्रगेट बनाउँछौँ कि कुलतमा फस्ने व्यक्ति बनाउँछौँ कि हाम्रो नानीलाई एउटा नराम्रो।
व्यभिचार भ्रष्टाचार गर्ने कुरामा हामी अगाडि बढाउँछौँ कि अपशब्द फोहोर बोलीले गर्छौँ, के गर्छौँ, त्यो चाहिँ हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो दिनचर्याले बताउँदछ। आमा बाउ दिनरात झगडा गरेको गरेको छ भने छोराछोरीले पनि दिनरात झगडा गर्छ। आमा बाउ दिनरात अपशब्द फोहोर बोली बोल्छ भने छोराछोरीले पनि दिनरात अपशब्द फोहोर बोलीहरू बोल्छ। आमा बाउले गरेका रहन सहन, आमा बाउले गरेका व्यवहार, एटिच्युडबाट छोराछोरीको चाहिँ बिस्तारै उसको सबै कुराहरू परिवर्तन हुँदै आउँछ। यसकारण येशू ख्रीष्टलाई लुकाको पुस्तकमा लेखियो, उहाँ परमेश्वर र मानिसको अनुग्रहमा बढ्नुभयो भनेको छ। हालेलुया। परमेश्वर र मानिसको अनुग्रहमा बढ्ने येशू ख्रीष्ट बालक हुँदा नै शक्तिशाली हुनुहुन्थ्यो। आमेन। 12 वर्षको उमेरमा त्यहाँ पुजारीहरूले ख्रीष्ट येशूसँग, प्रभु येशूसँग चाहिँ वाद विवाद गर्न सकेनन् र उनीहरू अचम्म भए र उनीहरूले भने, वाउ, कस्तो अचम्मको बच्चा, 12 वर्षको उमेरमा धर्मशास्त्रको बारेमा बुझेको छ, ज्ञानको कुरा गर्छ। अनि पुजारीलाई, शास्त्रीलाई, त्यहाँ भएका सदुकी र फारसीहरूलाई अचम्म तरिकाले उहाँले अचानक होइन, अचम्म तरिकाले चाहिँ उहाँले उनीहरूलाई छक्क पारिदिनु भयो। आज तपाईँ र मेरो नानीहरू पनि यस्तो बनाउन चाहन्छौँ, अचम्मको बच्चा बनाउन चाहन्छौँ, एउटा समाजमा पहिचान भएको बच्चा बनाउन चाहन्छौँ, एउटा स्कुलमा राम्रो संस्कारी बच्चा बनाउन चाहन्छौँ, एउटा पठन पाठनदेखि लिएर सबै कुरामा, समाजदेखि लिएर हरेक कुरामा एउटा असल नानी बनाउन चाहन्छौँ भने पहिलो कुरा चाहिँ तपाईँ र मेरो रेस्पोन्सिबिलिटी हो, तपाईँ र मेरो जिम्मेवार हो। तपाईँ जाँड, रक्सी, चुरोट, बिडी, गुटखा, मधु खानुहोस्। हामी के गर्छौँ? मैले मेरो जीवनमा चुरोट खान सिकेको चाहिँ कसरी, त्यतिखेर त चुरोट भन्दा पनि चुर बढी पाइन्थ्यो। अनि के गर्ने भनेदेखि चुर बेर्ने बेर्ने बेर्ने, अनि हाम्रो आमाले चाहिँ ए राजेश त्यो चुर सल्काएर ले त भन्ने। अब त्यो चुर सल्काउनु जाँदा त खानै पर्यो, खानु पर्यो नि। अनि मेरो आमाले चुर खानुभयो, मैले पनि चुर खाएँ, होइन? मेरो साथीभाइ, मेरो दाजुभाइले जुवा तास खेले, मैले पनि जुवा तास खेलेँ। मेरो दाजुभाइ झगडा गर्नुभयो, मैले पनि झगडा गरेँ। अनि मेरो दाजुभाइ, मामा माइजूहरू सबैजना जाँड रक्सी खानुहुन्थ्यो, मैले पनि जाँड रक्सी खाएँ। किनभने मेरो संस्कार, मेरो संस्कृति, मेरो परम्परा चाहिँ सानैदेखि त्यस्तो हुँदै आयो। त्यस कारणले म झगडालु टाइपको भएँ, रिसालु टाइपको भएँ, कसैको कुरा नसुन्ने भएँ, अटेरी भएँ, घमण्डी भएँ। अनि दिनदिनै मैले कुट्न पनि थालेँ, कुटै खान पनि थालेँ, होइन? धेरै त्यस्तो थानामा, चौकीमा, इलाका प्रहरी कार्यालयमा बस्यो, कतिवटा केसहरू, सार्वजनिक केसहरू भयो, मुद्दाहरू भयो, लडाइँ भयो, झगडा भयो, जेल बस्नु पर्यो, थाना बस्नु पर्यो। कारण के त भने घरको संस्कार संस्कृति चाहिँ राम्रो थिएन। मेरो घरको संस्कार संस्कृति के थियो? आमा पनि रिसाउने, दाजु पनि रिसाउने, दाजु र भाउजू पनि झगडा गर्ने, काका काकी पनि झगडा गर्ने, परिवारै झगडै झगडाले भरिएको, गनगनै गनगनले भरिएको, रिसै रिसले भरिएको कारणले म पनि झगडालु भएँ, रिसालु भएँ। परिणामस्वरूप मेरो जीवन, मेरो अवस्था र मेरो परिस्थिति डरलाग्दो तरिकाले गुज्रियो, जुन कुराहरू मैले टेस्टमनीको रूपमा भनेको छु। यसको कारण के हो त भन्दाखेरि मेरो घरबाट चाहिँ संस्कार थिएन। हामी हेर्नुहोस्, हाम्रो घरमा तपाईँ डेली सुँगुरको मासु ल्याएर खानुहोस्, हाम्रा छोराछोरी पनि सुँगुरको मासुप्रति कति प्रेमी हुन्छन्। हामी खसीको मासु खान्छौँ, जे खान्छौँ, हाम्रो घरको जे संस्कार संस्कृति छ हाम्रा छोराछोरीले त्यही कुरा पालन गर्दै आउनुहुन्छ। त्यस कारणले परमेश्वरले भन्नुहुन्छ, आज ए इजरायलीहरू सुन भनेको चाहिँ आजको लागि चाहिँ भनेको, ए विश्वासीहरू सुन भनेको। त्यतिखेर चाहिँ इजरायलीहरूलाई भन्नुभएको, आज चाहिँ भन्दै हुनुहुन्छ, हे विश्वासीहरू सुन है, हे विश्वासी आमा सुन, हे विश्वासी बाउ सुन, तिमीले यदि तिम्रो छोरालाई, तिमीले यदि तिम्रो छोरीलाई, तिमीले यदि तिम्रो सन्तानलाई, तिमीले यदि आफ्नो परिवारलाई राम्रो बनाउन चाहन्छौ, तिम्रो छोरोलाई डाक्टर बनाउन चाहन्छौ, तिम्रो छोरीलाई पाइलट बनाउन चाहन्छौ, तिमी के गर्न चाहन्छौ, तिम्रो छोराछोरीको भविष्य यदि तिमी उज्जवल र राम्रो र असल देख्न चाहन्छौ भने पहिलोचोटि तिमीले आफ्ना छोराछोरीलाई तिम्रो त्यो कन्सेप्टमा, त्यो सोचमा, तिम्रो मन मस्तिष्क र संस्कार संस्कृति परम्परामा चाहिँ घुसाइदेऊ। तब त्यो छोरा, तब त्यो छोरी के हुँदै आउँछ, बिस्तारै उसको डेभलप हुँदै जान्छ, माइन्ड डेभलप। तपाईँ जे गर्नुहुन्छ त्यो सानो बच्चालाई ऐ छ्याम्मै हिर्काउनुहोस्, त्यसले पनि हिर्काउनै सिक्छ, होइन? एउटा बच्चालाई हाई गरेर हप्काउनुहोस्, त्यसले हे गरेर हप्काउँछ। तपाईँले जे सिकाउनुहुन्छ त्यो उसले सिक्दै जान्छ। त्यस कारणले महान विद्वान वैज्ञानिक डार्विनले चाहिँ विकासको सृजना चाहिँ कसरी गरे भने पहिला मान्छे बाँदरबाट आएको, अनि त्यो बाँदरबाट आएको कारणले चाहिँ बिस्तारै बिस्तारै विकास हुँदै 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 होइन, त्यो विकास हुँदै जाँदाखेरि चाहिँ बाँदरको भुत्ला थियो, बाँदरको पुच्छर थियो, बाँदरको सबै कुरा थियो। अनि बाँदरबाट बिस्तारै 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 परिमार्जित हुँदै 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 करेक्सन हुँदै हुँदै एक दिन ऊ चाहिँ सिम्पान्जी हुँदै यो हुँदै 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 उतै मान्छे भयो भनेर चाहिँ डार्विनले भन्छ। विकासको क्रममा चाहिँ त्यसरी बढ्यो भन्छ। अनि मैले बार बार म भन्ने गर्छु वैज्ञानिक विद्वानहरूसँग, कोही कोही साथीसँग भेट हुँदाखेरि, साइन्स पढ्ने साथीहरूसँग, अनि यदि विकासको क्रममा हो भने त बाँदर आज पनि बाँदरको बाँदरै छ, ढेँडो आजको पनि ढेँडो नै ढेँडो छ, बाँदरको पुच्छर छ, हाम्रो पुच्छर खोइ त? आज त विकासको क्रम त पुच्छर त बढेर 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 त्यो के अरे रामायणमा हनुमानको पुच्छर बढे जस्तो हाम्रो बढ्नुपर्ने हो नि त। रामायणमा हनुमानको पुच्छर कसरी बढ्छ? पुच्छर बढेर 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 आफ्नो सिंहासन आफैले बनाउँछ र रावणभन्दा अग्लो हुन्छ। हो त्यस्तै हाम्रो पनि पुच्छर बढेर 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 जानुपर्ने हो नि। भनेपछि यो वैज्ञानिक डार्विनले भनेका कुरा चाहिँ गलत साबित गरिदियो कसले? बाइबलले। अनि हामी पाउँछौँ जोन डाल्टनले पनि यो कुराहरू भनेका छन् कि एक दिन यस्ता कुराहरू हुनेछन् जुन मानिसहरूले पत्याउने छैनन्। त्यो चाहिँ बाइबल हो। अनि हामी आज नेपालमा विश्वमा धेरै ठाउँहरूमा चाहिँ मार्क्सको कुरा गर्छौँ। राजनीतिज्ञहरूले एउटाले समाजवादको कुरा गर्नुहुन्छ, एउटाले साम्यवादको कुरा गर्नुहुन्छ। अनि त्यो समाजवाद र साम्यवादको विख्याता, त्यसको लेखक, त्यसको राइटर, त्यसको सबै कुराको परिकल्पना गर्ने व्यक्ति चाहिँ को हो त? कार्ल मार्क्स हो। कार्ल मार्क्स हो, जसले पहिला कति कयौँ सयौँ वर्ष अगाडि लेखेको किताब चाहिँ अर्थशास्त्र, दर्शनशास्त्र र राजनीतिशास्त्र पढेको छ। त्यही कुरालाई लिएर आज उनीहरूले चाहिँ के गरेका छन् त? राजनीतिमा अगाडि बढाएका छन्। यसको मतलब मैले तपाईँलाई जुन कुरा भन्न खोज्दैछु ध्यान दिनु होला। कार्ल मार्क्सले लेखेको कुरा चाहिँ उसले साम्यवादको जुन कुरा गर्दैछ, कम्युनिस्टले जुन साम्यवादको कुरा गर्छ, त्यो साम्यवाद चाहिँ प्रकाशित वाक्यमा लेखेको छ, त्यहाँ भनिएको छ। अनि यशैयाको पुस्तकमा लेखेको छ, हेर त्यो दिन आउनेछ सिंह र बच्चा एकै ठाउँ बसेर खानेछन्। हालेलुया। गाई गोरु र मानिसहरूको सबैको भाषा मिल्नेछ, प्रेममा रहनेछ, शान्तिमा रहनेछ, त्यहाँ दुःख हुने छैन, त्यहाँ कष्ट हुने छैन, त्यहाँ आँसु हुने छैन। सबै सूर्य चन्द्र सबै तारा नक्षत्र त्यसका कबरमा हुनेछन्। र साम्यवाद भनेको चाहिँ कोही गरिब हुँदैन, कोही धनी हुँदैन, कोही सानो हुँदैन, कोही ठुलो हुँदैन, कोही उच्च हुँदैन, कोही नीच हुँदैन, सबै एक समानको हुन्छन्। त्यसको सबै कुरा चाहिँ मानिसको हातमा छ भनेको त्यो मानिस चाहिँ येशू ख्रीष्ट हो। हालेलुया। त्यो मानिसले नबुझेको मात्रै हो, राजनीतिज्ञहरूले, नेताहरूले त्यो कुरालाई महसुस नगरेको, किनभने भूगोल अनुसारले हाम्रोमा नेपालको कम्युनिस्ट होइन, भूगोल अनुसारको कम्युनिस्ट, हामी नेपालको क्रिस्चियन, भूगोल अनुसारको क्रिस्चियन, हामी क्रिस्चियनहरूले हो हामी दसैँ मान्दैनौँ, तिहार मान्दैनौँ, टिकाहरू लाउँदैनौँ, तर खाना चाहिँ छोड्छौँ त। असार 15 सबैभन्दा अगाडि दही चिउरा क्रिस्चियनको घरमा, तिहारमा सबैभन्दा अगाडि सेलरोटी क्रिस्चियनको घरमा, दसैँमा सबैभन्दा अगाडि सेकुवा र के अरे सुँगुरको फिला क्रिस्चियनको घरमा, सबै कुरो। भनेपछि हामीले हाम्रो संस्कार, संस्कृति, परम्परा त्यागेनौँ, तर हामी भन्छौँ दसैँ मान्दैनौँ, तिहार मान्दैनौँ भन्छौँ। यसको मतलब आज तपाईँ र म पनि जसरी कम्युनिस्टहरू नेपालमा बढिजम कम्युनिस्ट भए जस्तै हामी क्रिस्चियन पनि कन्भर्टेड क्रिस्चियन हो। कन्भर्टेड क्रिस्चियन भएको कारणले हामी के गर्छौँ, धेरै राम्रो हुने प्रयत्न चाहिँ गर्छौँ, कोसिस चाहिँ गर्छौँ, तर हामीमा त्यो स्वभाव छैन। त्यो स्वभाव ल्याउनु पर्थ्यो, किन ल्याउन सकेन त भन्नाले हाम्रा पुर्खा, हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनीहरू यही धर्म, यही संस्कार, यही संस्कृति, यही परम्पराबाट उहाँहरू हुर्किनुभयो, बढ्नुभयो, अनि बाबुआमाले जे गरे त्यही कुरा छोराछोरीले गरे। आज म जे गर्छु त्यही मेरो छोराछोरीले गर्छ। आज तपाईँ जे गर्नुहुन्छ त्यही तपाईँको छोराछोरीले गर्नु। तपाईँ हामी चोर छौँ, ढाँट छौँ, छल छौँ, नराम्रो काम गर्छौँ, हाम्रा छोराछोरी पनि त्यस्तै हुन्छ। हो, भोलि ऊ के अरे यदि ऊ जिल्ला प्रशासन कार्यालयको सुब्बाई भएछ पनि उसले घुसे खानु पर्यो भने माथिबाट नखाला त तलबाट खान्छ, किनभने बाबुआमाले बानी बनाएको छ खाने। उसले ढाँट्न सक्दैन, तर सबै कुरा बाबुआमा। त्यस कारणले परमप्रभुले भन्नुभयो, यसो यहाँनिर हामी पाउँछौँ, तब परमप्रभुले इजरायलीहरूलाई आदेश गर्नुभयो, तिमीहरू यदि मैले दिएको देशमा आशिष पाउन चाहन्छौ भने तिमीहरूले यी कुराहरू चाहिँ आफ्ना छोराछोरीलाई निधारमा लेखिदेऊ। हालेलुया। ब्रासलेट लगाए जस्तै लगाऊ, सुनको ब्रासलेट हामी लगाए जस्तो लाउँ, घाँटीको सिक्री लगाए जस्तो हामी लाउँ। परमेश्वरको वचन चाहिँ संघारमा लेख, हरेक ठाउँमा लेख, हरेक ठाउँमा परमेश्वरको वचन चाहिँ लेख, ताकि त्यो तिम्रो छोराछोरीले पढेर बुझोस्। एकजना विद्वानले कुनै पनि काम गर्थ्यो भने उनले चाहिँ के गर्थे, कुनै पनि कुराको चाहिँ आफ्नो ढोकाभरि, आफ्नो घरभरि लगाएको लगाइ, यता हेर्दा पनि त्यही छ, उता हेर्दा पनि त्यही छ, त्यता हेर्दा पनि त्यही छ। त्यो देखेर उनको कन्सेप्ट, उनको रिले के अरे यो सोच चाहिँ यसरी डेभलप भयो कि उनले त्यो सबै कुरा गर्नमा सफल भए। त्यस कारण यदि तपाईँ र म पनि हाम्रो संस्कृतिप्रति, हाम्रो परमेश्वरको राज्यप्रति यदि छोराछोरीलाई असल बनाउन चाहन्छौँ भने तपाईँ र मेरो पहिला तपाईँ र म सुध्रिनु पर्यो। हामी बुढा छौँ, हामी बुढी छौँ, छोराछोरी हो। ओइ पड्के नगर भनेको मोरिस घोप्टे, ल हेर्नुहोस्, बोलेको बोलेको फेरि विश्वासी भएपछि 10 वर्ष भयो। बाइबलको कुरा सिकाए, ए मलाई नसिकाउनु, बाइबल त मैले खर्लपै खाएको भन्छ। दिनरात उपवास बसेको छ, प्रार्थना गरेको छ, गनगन छोड्दैन, छोरीलाई कराउनु छोड्दैन, बुढालाई कराउनु छोड्दैन, बुढीलाई कराउनु छोड्दैन। अब बुढी बिचरा घरमा काम गरिरहेको छ, बाहिरबाट आयो, ओइ भात पाक्यो, भर्खर पकाउँदैछु, के गरेर बसिस्, अघि हामी दारा किट्न पुग्छौँ। यो स्वभाव कसले हेरिरहेको हुन्छ? छोरोले हेरिरहेको हुन्छ। छोरीले मेरो बाउले आमालाई यसो गर्दो रहेछ, मैले पनि त्यसै गर्नुपर्ने रहेछ। A for apple, B for ball, C for cat भन्दा भन्दै उनीहरू एसएलसी पास गर्दा गर्दै त्यही ABCDEFGH जेडसम्मको कुरा चाहिँ उनीहरूले मृत्युसम्म पनि उनीहरूले लिनुपर्ने हुन्छ। कदेखि ज्ञासम्मको कुरा मृत्युसम्म लिनु, तर शिक्षण कहाँ? नर्सरीमा सिक्छ नि, शिशुमा सिक्छ नि। त्यस्तै तपाईँको घरमा सिक्दैछ है तपाईँको छोराले, तपाईँको घरमा सिक्दैछ है तपाईँको छोरीले। बा आमाले के रे परेला उखाल्नुहोस्, छोरीले पनि परेला उखाल्छ। मेरो छोरी दुईटा छोरी, आमा आमा ऐनामा एकछिन पनि उयो हुँदैन, ऐनामा हेरेको हेरे अझ मेरो त कान्छी छोरी त झन् लिपस्टिक लाएर यसो गर्दै पो गर्छ त है, किनभने आमाले गर्छ नि त्यो कुरा। बाउ छोरा हेर्नुहोस्, सुट लगाएको छ, टाई लगाएको छ, म सट्ट सुट लाएर टाई लाएर दाढी जुङ्गा काटेर जमक्क राम्रो बन्छु, मेरो छोरो पनि आउँछ र यसो गर्दै हिँड्छ, किनभने मैले गर्दैछु नि त त्यो कुरा। त्यस कारणले पहिलो शिक्षक गुरु भनेको चाहिँ को हो? बाउ र आमा हो। यसकारण परमेश्वरले भन्नुभयो, हे इस्राएलीहरू सुन, यदि छोराछोरी राम्रो बनाउन चाहन्छौ भने यो आदेश पालना। हालेलुया, सबैले भन्नु हालेलुया, हालेलुया, हालेलुया। हे इस्राएलीहरू यो सुन। अबको युगलाई भन्छ, हे विश्वासीहरू सुन, के गर्दैछौ है, ध्यान देऊ। दोकान त गर्छौ, छोराछोरीलाई के गर्न सिकाउँदैछौ? होटल त गर्छौ, व्यवसाय त गर्छौ, काम त गर्छौ, सबै कुरा गर्छौ, तर तिमीले गरेको व्यवहारले तिम्रा छोराछोरीले कस्तो खालको वातावरणमा हुर्किँदैछन्, हाम्रो इन्भाइरोमेन्ट, फ्यामिली इन्भाइरोमेन्ट कस्तो हुँदैछ भन्ने कुरो पनि इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण हो। तपाईँको फ्यामिली इन्भाइरोमेन्टले बताउँछ कि तपाईँको छोरा कस्तो र तपाईँको छोरी कस्तो भन्ने कुरा। त्यस कारणले हाम्रो फ्यामिली इन्भाइरोमेन्ट अर्थात् परिवारको वातावरण चाहिँ राम्रो हुनु पर्यो। आमाले बिहानै उठेर मुख धुनुभन्दा अगाडि चुला के अरे होइन बाल्नभन्दा अगाडि, प्रभु यीशु आज म यो काम गर्दैछु, दिनभरि मलाई सहायता गर्नुभयो, मद्दत गर्नुहोस् प्रभु, आज म यो सबै कुरामा तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। हामी कहिले भन्छ, ए उठा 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 होइन, हकारेर कराएर आफू पनि गरेर यो गरेर हत्तापत्ता कहाँ जान ढिलो भएको हुन्छ, प्रार्थना छैन, केही छैन। अनि हाम्रा छोराले चाहिँ त्यही सिक्दै जान्छ, त्यो सिक्दै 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 उनीहरू अगाडि बढ्छ। त्यस कारण पहिलो जिम्मेवारी, पहिलो रेस्पोन्सिबिलिटी तपाईँ हाम्रो हो। बाबुहरू पनि त्यस्तै, जुरुक्क उठ्यो होइन, छोराछोरीलाई ममा पनि त्यो खालको कमजोरी छ भने मैले पनि सुधार गर्नुपर्ने हुन्छ, मैले पनि करेक्सन गर्नुपर्ने हुन्छ, किनभने म पनि मानिस हो। यसको मतलब यो होइन, यो हामी पाउँछौँ एफिसीको पुस्तकमा पाउँछौँ, हे छोरा, हे बाउ आमाहरू, छोराछोरीलाई रिस नउठाऊ। छोराछोरीहरूले मक्ख पर्दैछन् है, आमाले त रिस उठाउनु हुँदैन त, होइन नि। फेरि बाइबलले भन्छ, हे छोराछोरी हो, आफ्नो बाउ आमाको आदर गर। कसले भनौँ फेरि भन्दा, आफ्नो बाउ आमाको आज्ञा पालन गर, आदर गर। छोराछोरी हो, ए छोरी कुचोले बनाएर टाउको दुखेको छ, पेट दुखेको छ, जिउ दुखेको छ, होइन, हुन्छ मम्मी। अनि पछि तपाईँको पनि छोरी हुन्छ, पछि त तिम्रो पनि छोरी हुन्छ, तिम्रो पनि छोरा हुन्छ। त्यो छोरीले पनि भन्छ, सासु र बुहारीको कहानी सुन्नु भएको होला नि। बुहारीले के गर्थ्यो अरे सासूलाई खुट्टाले, ए बुहारी मेरो के अरे ढाड चिलाए कनाइदिएन, बिचरा बुढी सासु, उसको पालो खुट्टाले ढाड कनाइदिन्थ्यो अरे। यो उखान हो।
अनि एक दिन उनी पनि बुढी भइछिन्, उनको पनि बुहारी आयो, उनको पनि ढाड चिलायो हो। के चिलायो? ढाड चिलायो। अब बुहारी, त्यो बुहारी सोझो रहेछ, बुहारीले हात लानु खोज्दा त खुट्टा अगाडि जान्छ, हात लानु जाँदा खुट्टा अगाडि जान्छ। होइन हो सासु आमा, म त हजुरको हातले ढाड चिलाउनु कनाउनु खोज्दैछु, मेरो त खुट्टा अगाडि पर्छ। सासूको होस आयो, अब मैले मेरो सासूलाई त्यसो भनेको, त्यसकारण मलाई अब जे होस् बुहारी ढाड त चिलाइरहेछ, खुट्टाले खनाइदियोस्, बुहारीले खुट्टाले ढाड खनाइदियो। तपाईँले मेरो जीवन त्यस्तो हुन्छ। त्यस कारण पहिलो रेस्पोन्सिबिलिटी, पहिलो जिम्मेवार तपाईँले मेरो जुन चाहिँ कर्तव्य हामीले सिकाउनुपर्छ है। अब हामीले के के गराउने त छोराछोरीलाई? मैले यहाँ नोटहरू तयार पारेको छु, तपाईँले लेख्न सक्नुहुन्छ, होइन भने रेकर्ड गर्नुहोस्। एक नम्बरमा परमेश्वरको वचन सुन्नु र पालना गर्नु, आफू पनि सुन्ने, पालना गर्ने, छोराछोरीलाई पनि त्यो बनाउने। दुई नम्बर, एक परमेश्वर पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्न सिकाउने, छोराछोरीलाई आफू पनि विश्वास गर्ने र विश्वास गर्न सिकाउने। तीन, उहाँलाई सम्पूर्ण तन मन धनले प्रेम गर्ने। के ले अरे? तन मन धनले। आइ हामी यहाँ भेटिहाल्छौँ, दशांश हाल्छौँ, अगौटे फल, यो केले गरेको? तन मन धनले। 5 रुपियाँ हाले पनि तन मन धनले हालेको, 50 रुपियाँ हाले पनि तन मन धनले हालेको, 2 रुपियाँ हाले पनि तन मन धनले हालेको। तर हुँदा हुँदै नहाल्ने चाहिँ फेरि लोभले नहाल्ने, तर तन मन धनले चाहिँ हालेको चाहिँ के हुन्छ? आशिष हुन्छ। तन मन धनले होइन उहाँलाई के गर्नु? सम्मान गर्नु। यसकारण परमेश्वर सारा अगौटे फलहरूले तिम्रा परम प्रभु परमेश्वरको के गर? सम्मान गर। हालेलुया। अनि अर्को पाउँछौँ उहाँको महिमाको कामको चर्चा गर्नु, छोराछोरीलाई सिकाउने। अब यी परमेश्वरले या छोरा, ए छोरी, नानी, बाबु, यहाँ आऊ त, यसो यहाँ आऊ त, सुन त, हेर त छोरी, सुन त छोरी, परमेश्वरले नि यो तारा यसरी बनाउनु भएको, परमेश्वरले नि यो जुन यसरी बनाउनु भएको, परमेश्वरले नि यो ब्रह्माण्ड, यो पृथ्वी यसरी बनाउनु भएको, हेर त कति सुन्दर छ परमेश्वरले बनाएको सृष्टि, हेर त कति राम्रो छ परमेश्वरले बनाएको सृष्टि। अनि तिमीलाई पनि नि परमेश्वरले बनाएको छोरी, हालेलुया। तिमीलाई पनि परमेश्वरले बनाएको छोरा, हालेलुया। हो मम्मी, अब यो परमेश्वरले बनाएको सृष्टिलाई के गर्नुपर्छ त? छोरी, हामीले पाप गर्नु हुँदैन है, त्यो त बुझ्यो हुन्छ मम्मी पाप, तर ढाँट्नु चाहिँ हुन्छ भन्नु भएन। फेरि पापभित्र पर्छ, ढाँट्नु हुँदैन, छल्नु हुँदैन, चोर गर्नु हुँदैन, नराम्रो कुरा काम क्रियाकलाप गर्नु, कसैलाई अभद्र व्यवहार गर्नु हुँदैन, कसैलाई गाली गलौज गर्नु हुँदैन, अपशब्द फोहोर बोली बोल्नु हुँदैन भन्ने कुरा सिकाउने काम चाहिँ आमाको, बाउ। यो रेस्पोन्सिबिलिटी चाहिँ परमेश्वरले इजरायलीहरूलाई दिनुभयो भने अब यो युगमा विश्वासीहरूको। र अर्को कुरो परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नु, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्न सक्नु पर्यो। प्रभु येशू ख्रीष्टले यो संसार बनाउनु भयो, रोगीलाई निको पार्नुभयो, बिमारीलाई निको पार्नुभयो, अन्धोलाई देख्ने बनाउनु भयो, लङ्गडालाई हिँड्ने बनाउनु भयो, बहिरोलाई सुन्ने बनाउनु भयो, लाटोलाई बोल्ने बनाउनु भयो, हरेक प्रकारको ऋणलाई, मरेको मान्छेहरूलाई उहाँले जीवित पार्नुभयो। हाम्रो प्रभु येशू ख्रीष्ट त्यस्तो परमेश्वर पो हो त छोरा, त्यस्तो परमेश्वर पो हो छोरी। यस कारणले गर्दाखेरि ए छोरी, ए छोरा, तिमीले यो सुन कुरा, यो चर्चा जब उसले भन्छ नि, आए हाम्रो प्रभु येशू ख्रीष्ट त जिउँदो हुनुहुन्छ अरे, हाम्रो मम्मीले भनेको, हाम्रो बाबाले भनेको, अनि उहाँले भनेको नि हाम्रो प्रभु येशू ख्रीष्टले त मरेको लाजरसलाई जीवित पार्नु भयो अरे, लुलो लङ्गडालाई जीवित पार्नु भयो भने उनले चर्चा गर्न थाल्छ। होइन भने के हुन्छ थाहा छ? ओइ थाहा छ, हाम्रो आमालाई त नि हाम्रो बाउले त चुल्ठोमा पक्रेर घुमाएको घुमाई, लात्ताले हानेको हानै, आमा पनि मुख चलाएको चलाई, थोतोलो चलाएको चलाई, आमा पनि गाली गरेको, हाम्रो बाउ र आमा त नि थाहा छ तँलाई जावेज लडाइँ पो गर्नुहुन्छ त, बाउले खुट दिनुहुन्छ मुख फुट्टै गरी आमालाई। हेर्नुहोस् त कस्तो चर्चा। हाम्रो आमा त नि, हाम्रो हजुरआमा, हाम्रो हजुरबा छ नि, अब छोड्दैन यार, कस्तो छुच्ची पो हुनुहुन्छ त। सिकाएको कसले? हामी प्र्याक्टिकल गुरु हौ, हामी प्र्याक्टिकल गुरु हौ उनीहरूको। त्यस कारणले तपाईँ र मेरो जिम्मेवार, तपाईँ र मेरो कर्तव्य, तपाईँ र मेरो स्वभाव आचरणले फरक पर्छ कि त्यो बच्चा के बन्दैछ भन्ने कुरा। र अर्को कुरा, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भने चाहिँ सबैलाई चिनाउनु र बुझाउनु कर्तव्य हो। हालेलुया। उहाँले भन्नुभयो जाऊ, परमेश्वरले भन्नुभयो जाऊ सारा संसारलाई, सृष्टिलाई सुसमाचार प्रचार गर, मैले जे गरेँ त्यो गर र गर्न सिकाऊ। हालेलुया, हालेलुया। हामी के गर्न सिकाउँदै?
छोराछोरीलाई, विश्वासीलाई, चेलालाई व्यापार गर, व्यवसाय गर, ढाँट, छल, चोर सबै कुरा गर, तर पैसा चाहिँ देऊ। त्यस्तो सिकाउँदैछौ? होइन प्रिय, हामीले साँचो सत्य परमेश्वरलाई चिनेका हौँ भने यो कुराहरू हामीले सिकाउनु पर्यो। ख्रीष्ट येशूले के के गर्नु पर्यो त्यो कुरो सिकाउनु पर्यो। र अर्को कुरा, असल परमेश्वरको छोराछोरी भएर जिउन लगाउनुपर्छ। असल परमेश्वरको छोराछोरी भएर जिउन लगाउनु चाहिँ तपाईँहरू मेरो कर्तव्य हो, तपाईँहरू मेरो जिम्मेवार हो, तपाईँहरू मेरो रेस्पोन्सिबिलिटी, तपाईँहरू मैले सिकाउनुपर्छ हाम्रा छोराछोरी असल कसरी बनाउने। होइन, अब हाम्रो छोराछोरी बढ्दो उमेरको छ, वैँस आएको छ, छोरो ठुलो भयो भने मभन्दा ठुलो हुन्छ, अब अलिक दिनमा जाबेज मभन्दा ठुलो हुन्छ, यसरी हेर्नुपर्ने हुन्छ। छोरा यसो के रे भन्ने खालको छोरा हुन्छ, छोरी पनि त्यस्तै हुन्छ, बिचरा वैँस आउँछ, हामीलाई जस्तै त आउँछ उनीहरूलाई पनि होइन। अनि हामीले बुझ्नु पऱ्यो, वाउ मेरो वैँसमा म यसै गर्थेँ, मेरो आमाले मेरो पालो आएछ भन्नु पऱ्यो। अब मेरो पालो आएछ, फेरि उसको पनि पालो आउँछ, मनिकाको पनि पालो आउँछ, रश्मिकाको पनि पालो आउँछ, मिनाको पनि पालो आउँछ, जिनाको पनि पालो आउँछ, यी सबैको पालो आउँछ। यिनीहरू पनि बिहा गर्छन्, बुढाको घरमा जान्छन्, बुढाले कुर्कुच्चो खुस्किने गरी हान्छ, त्यतिखेर थाहा हुन्छ, अँ मेरो बाउले सिकाएको रहेछ त, मेरो आमाले सिकाएको रहेछ त, थाहा भयो त मेरो बाउले यसो गर्दाखेरि मेरो आमाले अराउँदा म झर्किन्थेँ फर्किन्थेँ, त्यतिखेर त बुढाले ओइ यताले भनौँ भने के भनौँ भने आमा गरेर गर्ने दिन आउँछ, पक्का आउँछ, 100% आउँछ। त्यस कारण त्यो आउनभन्दा अगाडि हाम्रो नानीहरूले यो संस्कार सिक्नु पर्यो। यो संस्कार तपाईँको नानीले, मेरो नानीले, हाम्रो नानीले सिक्छ भने अनि उसले बुढालाई बुझ्छ, बुढाले है पानीले हुन्छ, हस् हजुर, पानी लगाएर अब यो त खतरा रहेछ भन्दै कति न। एकजनाले बिहे गर्न लाउरेले छोरी माग्न गएछ। छोरी अब घरको काम केही नगर्ने, छोरी घरको काम केही नगर्ने, कुचोर पनि नबराड्ने, घरको काम केही नगर्ने, बाम अब छोरी साँडे लाउरे माग्न आएछ। लाउरेले भनेछ, हजुर तपाईँको छोरी माग्न आएको हो भन्छ। हजुर छोरी त दिने थिएँ म, तर मेरो छोरीको त बानी यस्तो छ, न खाना पकाउँछ, न भात पकाउँछ, न केही गर्छ, न केही गर्छ, घरको काम बन्दा केही गर्दिनँ, सुत्नु र बस्नु र खानु र मुख चलाउनु बाहेक केही पनि आउँदैन त्यसलाई, के गर्नु? हजुर मलाई त्यस्तै चाहिएको भनेछ। ठिक तपाईँको छोरी जस्तै मलाई चाहिएको, म त यो छोरीलाई त आमा म सुनकेश्री रानी बनाएर राख्छु, ढुक्क हुनुहोस् तपाईँ। लगेछ बिहा गरेर है। अनि केटीले नि भने याद गर्नुहोस् नि फेरि, हजुर म त फेरि बुवाले भने जस्तै हो नि, म त केही गर्दिनँ, तिमीले केही गर्नु पर्दैन, ढुक्क हौ तिमी। गएछ बुढोले अब होइन नयाँ नयाँ सुरु सुरुमा त भात पकाएर मिठो मिठो, वा बुढा त मैले कस्तो राम्रो पाएछु, भात पनि पकाउनु पर्दैन, भाँडा नि मोल्नु पर्दैन, लुगा नि उठाउनु पर्दैन, वा कति राम्रो बुढा पाएछु, वा यस। ए हजुर प्रिय प्रियसी उठ न, चिया खाऊ, भात खान आऊ, हामी बसेर खाऊ गर्ने भयो है। त्यस पछाडि 15 दिन बितेपछि चाहिँ लाउरेले भनेछ अरे, बिरालो र कुकुर पालेको थियो अरे है। कुकुरलाई भनेछ अरे, ओइ मेरो प्रियसी सुतिरहन्छ, उसले खाना पकाउँदैन, केही गर्दैन, म काममा जाँदैछु, कुकुर आउँदा तैँले भात पकाइदिएछ भने खुकुरीले चट्टै काट्छु भनेछ अरे। बुढी भने अचम्म भएछ, होइन यो कुकुरले भात पकाएर खुवाउँछ मलाई, आमै नि त यो त मान्छे मात्रै होइन त कुकुर पनि पो संस्कारी रहेछ भनेछ। बेलुका आउँदा कुकुरले के भात पकाउँथ्यो है, आए कुकुर भात पकाइनस् भनेछ। गर होला नि त कुकुरले होइन, मालिक देखेपछि। कुकुरको पालो के गर्ने, उसको पालो खुकुरी सट्टै लासै काट्दैछ, सिद्धियो। ला खुकुरी त कुकुर त काटिदियो बुढोले त। बुढीलाई अलिकति मनमा झस्का परेछ, अलिक थोरै आज यसो होस्। भोलिपल्ट नै फेरि सट्ट गएछ, बिरालोलाई भन्छ, ए बिरालो हेर मेरो प्रियसी त भात पकाउँदैन, केही गर्दैन, त्यस कारणले गर्दाखेरि मेरो प्रियसीलाई पनि खुवा, आउँदाखेरि भात पकाएर राख भनेछ। आउँदा त बिरालोले के भात पकाउँथ्यो होइन, म्याउ म्याउ गर्ने चोर्ने बिरालोले भात पकाउँदैन। अरे बिरालो भात पकाइनस्? अह पकाइन। पकाइनस्? पकाइन भन्छ त उसले, भन्दैन नि त, म्याउ म्याउ गर होला। उसको पालो नि बिरालो चट्टै काटेर गएछ। होइन यो कस्तो मूर्ख रहेछ, यसले कुकुर काट्यो बिरालो काट्यो, भोलि भात पकाउनु त मलाई काट्ने रहेछ। भोलि बिहान बुढो जुरुक्क उठ्यो, केही भनेन। बेलुका आउँदा त बुढीले आमामामा भात पकाएर सबै कुरो मिलाएर सजाएर कति राम्रो बनाएछ। सबक हेर्नुहोस् त कसरी सिकायो उसले।
तरिका छ नि त, त्यो तरिकामा तपाईँ र हामीले परिवार चलाउन सक्नुपर्छ। हालेलुया। त्यस कारणले यो फ्यामिली म्यानेजमेन्ट भनेको चाहिँ महत्त्वपूर्ण रहेछ क्या, एकदमै महत्त्वपूर्ण है। तपाईँको श्रीमती, मेरो श्रीमती, हाम्रो परिवारहरू हामीबाट ठुस्स ठास्स रिसाउनुको कारण चाहिँ के रहेछ? हाम्रो पनि व्यवहार ठिक नहोला, हाम्रो पनि बोलीचाली ठिक नहोला, हामीले आफैले पनि के गर्नु पर्यो? सुधार गर्नु पर्यो, परिमार्जित गर्नु पर्यो है। सुन्दै हुनुहुन्छ नि, मजा आउँदैछ होइन? हाँस्दै पनि हुँदै हुनुहुन्छ, हाम्रा नानीहरू पनि हाँस्दैछन्, हो कि क्या हो, पछि बुढा त नराम्रै पाइन्छ कि भन्ने पनि लाग्दै होला। प्रार्थना गर है राम्रो बुढाको लागि। अनि अर्को कुरा यहाँ लेखेको छ, परमेश्वर र मानिसको बीचको दूरीलाई नजिक बनाउनु। हालेलुया, हालेलुया। हामीले यो नजिक बनाउने काम गर्नु पर्यो र स्वर्गसम्म लैजानु चाहिँ तपाईँले मेरो कर्तव्य र जिम्मेवार, रेस्पोन्सिबिलिटी बन्दछ। अब अर्को पाउँछौँ, हामी लगायत हाम्रो नानीहरूलाई आशिषको मूल कारण बनाउनु, हाम्रो जीवनशैलीबाट अरूलाई प्रभावित पार्नु, ख्रिस्टको बारेमा अरूलाई मार्गदर्शन गर्नु, यी सब काम कर्तव्य अधिकार प्रयोग गरेर हामी र हाम्रो परिवार, छिमेकी, समाजलाई परमेश्वरको राज्यमा लैजानु। आमेन। ताली बजाइदिनुहोस् त प्रभुलाई। हालेलुया। यो तपाईँ र मेरो सबै कुराको रेस्पोन्सिबिलिटी। अनि हामी मर्कूस 16:17-18 पाउँछौँ, त्यो मत्ती 28:19 र 20 पाउँछौँ, त्यो दानिएल 12 पाउँछौँ, हामी एफेसी 6 अध्यायमा पाउँछौँ, थिस्सलुनीकी फिलेमोनमा पाउँदछौँ कि यो सबै कुरा चाहिँ छ। तिमी हामीले चाहिँ आज हाम्रा छोराछोरीहरूलाई परमेश्वरको भागीदार, परमेश्वरको राज्यको भागीदारी बनाउँछौँ भने चाहिँ हाम्रा छोराछोरीबाट, हाम्रा नानीहरूबाट चाहिँ हाम्रा छोराछोरीका साथीहरू आउँछन्, छोराछोरीका आफन्त आउँछन्, सबै आउँछन् र एक दिन परमेश्वरको राज्य चाहिँ त्यो कार्ल मार्क्सले भने जस्तो साम्यवाद हुनेछ। त्यो साम्यवाद भनेको चाहिँ परमेश्वरले कल्पना गरेको राज्य हो। त्यसको हिरो भने पनि, त्यसको बाउ भने पनि, त्यसको आमा भने पनि सबै कुराको स्रोत, साधन, मार्गदर्शन गर्ने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। त्यो परमेश्वरलाई आज सबैले चिनेका छैनन् भने पनि चिनाउने कर्तव्य तपाईँ र मेरो, सुसमाचार प्रचार गर्ने कर्तव्य तपाईँ र मेरो, यो रेस्पोन्सिबिलिटी, यो जिम्मेवार तपाईँ र मलाई दिएको छ। अनि दोस्रो तपाईँ र मेरो नानीलाई दिएको छ। अर्को कुरा है, लास्ट म एउटा भन्छु, एउटा अध्ययन बाइबल पढ्छु। यहाँ लेखेको छ, हे इजरायलीहरू हो, आफ्ना छोराछोरीहरूलाई गलत मार्ग नदेखाऊ र तिमीहरूले आफूलाई सुधार। ल हेर्नुहोस् है, गलत मार्ग नदेखाऊ। यो वास्तविक सत्य कुरो, परमेश्वरको वचन हेर्नुहोस् कति मजाले भन्नुभएको छ। हे इजरायलीहरू, अब हे विश्वासीहरू ध्यान देऊ है, खानेपिनेमा ध्यान देऊ, लाउने हिँड्नेमा ध्यान देऊ। आजकल होइन, अब हामी देख्छौँ जिन्स प्यान्ट पहिला छोरा मान्छेले मात्र लाउँथ्यो, अहिले छोरी मान्छेले पनि लाउँछ। लाउनु हुँदैन भन्ने कुरा होइन, होइन। अब पहिला छोरी मान्छेले मात्रै लाउँथ्यो के अरे कानमा बाली, अहिले छोरा मान्छेले पनि लाउँछ। पहिला छोरा मान्छेले चाहिँ कतिखेर लाउँथ्यो भन्दाखेरि लेवीको पुस्तकमा लेखेको छ, यदि कुनै पनि व्यक्ति चाहिँ मैले किनेर ल्याएको छु भने नोकर, हिब्रूहरूको बिचमा त्यो हुन्थ्यो, पहिला प्रचलन थियो मानिसहरूको बिचमा, मानिस किनबेच हुन्थ्यो। अनि थियो भने त्यो मान्छे चाहिँ यदि ल्याएको छ भने उसले चाहिँ के गर्नु पर्थ्यो भने त्यो मालिकको ढोकामा, ढोकाको सङ्घारमा र उसको कानको सुतारो भन्छ त्यो लगाएर चाहिँ चिन्ह हान्नु पर्थ्यो, अनि छोडिदिन्थ्यो, अनि यहाँ चाहिँ सुतारो हुन्थ्यो। यो यता यदि त्यसले लगाएको यो सुतारो छ भने चाहिँ यो कानको धागोको सुतारो लगाएको छ भने चाहिँ थाहा हुन्थ्यो कि यो चाहिँ फल्नाको नोकर रहेछ है, यसलाई छुनु हुँदैन रहेछ। अब म तपाईँलाई भन्दैछु, हाम्रो पहिचान हाम्रो जीवनशैली हो। हालेलुया। थाहा हुनु पर्यो क्या, यो चाहिँ परमेश्वरको जन हो है, यो चाहिँ परमेश्वरको छोरी है, यसले चाहिँ ढाड्दैन, यसले चोर्दैन, यसले नराम्रो गर्दैन, यो चाहिँ परमेश्वरको छोरो है, यसले केही त्यस्तो गर्दैन, किनभने यसमा चाहिँ त्यो मालिकको सङ्घारको सुतारोको चिन्ह छ। अनि त्यो मालिक चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, त्यो ढोका चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, त्यो ढोकाको त्यो सुतारो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तपाईँ र मलाई उहाँले संरक्षण गर्नुहुन्छ, सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, जनाउनुहुन्छ र तपाईँ र मलाई थाहा हुन्छ कि यो मान्छे चाहिँ परमेश्वरको छोरा हो, परमेश्वरको छोरी हो भन्ने कुरा चाहिँ धागोले चिने जस्तै तपाईँको पहिचान चाहिँ तपाईँको स्वभावले, तपाईँको आचरणले, तपाईँको काम कर्तव्य क्रियाकलापले बन्दछ। अनि त्यो चाहिँ तपाईँ र मेरो मात्रै होइन, छोराछोरी लगायत नाति पनाति खनातीलाई पनि काम लाग्छ। यस कारण लेखेको छ, त्यसकारण हे इजरायलीहरू हो, सुन, मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले आशिष पाउनेछौ, तिमीहरूले लामो आयुसम्म बाँच्नेछौ, तिमीहरूलाई कुनै कुराको धन सम्पत्तिको अभाव हुने छैन। तिम्रा छोरा छोरीहरू चाहिँ सन्तान दर सन्तानहरू चाहिँ आशिषले भरिनेछन् र उनीहरू आशिषित भएर जानेछन्। तिमीहरूले यो काम गर्यौ भने मात्रै है, फेरि यो काम गरेनौ भने चाहिँ फेरि श्राप, पिलो आउनेछ, लुतो आउनेछ, दाद आउनेछ। दाद आएको होला नि हामी कतिलाई होइन, पिलो आउँछ, लुतो आउँछ, दाद आउँछ। वचनमा भनेको छ, म मिश्रीहरूलाई सताएको पिलोले म तिमीहरूलाई सताउनेछु। सम्झिनुहोस् त, पिलो कस्तो ठाउँमा आउँछ है, कति अप्ठ्यारो हुन्छ पिलो आउने ठाउँ। त्यस कारणले तपाईँ र मैले चाहिँ यो सबै कुराबाट हामी अलग भएर अगाडि बढ्नु पर्यो। अनि व्यवस्था 6 अध्यायको 4 परमेश्वरको आदेशलाई पालन गर। व्यवस्था 6 अध्यायको 5 परमेश्वरको आदेशलाई आज्ञाको रूपमा ल्याऊ। व्यवस्था 6 अध्यायको 6 परमेश्वरको बारेमा सुसमाचार प्रचार गर। व्यवस्था 6 अध्यायको 7 आफ्नो परिवारलाई सञ्चालन गर, सिकाऊ, बुझाऊ, जनाऊ, भन। अनि व्यवस्था 6 अध्यायको 8 सुसमाचार प्रचार गरेर मानिसहरूलाई परमेश्वर।